यो चाहिँ गुर्जे भन्ज्याङबाट चाहिँ झन्डै 1.5 किलोमिटर तल ओर्लिसकेपछि यो खालको ठाउँमा आइपुगिन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बाटो छ। अनि यहाँबाट चाहिँ नुवाकोट जाने हो यो बाटो तल। ए
इन्जोइङ भन्दा नि एउटा कुरो है, अब झर्ना अहिले जाँदा चाहिँ अब भन्न सकिन्न, जाँदैछौँ हामी, झर्नाले हामीलाई सरप्राइज दिने हो कि अब के हुने हो थाहा छैन।
छ कि छैन झर्ना?
हामीलाई र साथीहरू अलिकति अगाडि आइसकेपछि चाहिँ लगभग झन्डै 2 किलोमिटरको बाटो अगाडि आइसकेपछि चाहिँ यहाँ दुईवटा बाटो देख्नुहुन्छ, तल र माथि छ। हामी चाहिँ माथिल्लो बाटो जानुपर्छ है झर्नाको लागि। तल एडभेन्चर बाइकलाई पनि गाह्रो हुने पो बाटो रहेछ त। साथीहरू आइयो है, बल्ल बल्ल आइयो यहाँसम्म चाहिँ। बाटो चाहिँ एकदमै डेन्जर रहेछ। हामी चाहिँ झर्ना हेर्न आएको थियौँ साथीहरू, बाटोमा चाहिँ यहाँ ताल देखिएछ है, हेर्नु त पुरै तालै रहेछ। कुन ताल चाहिँ हामीलाई थाहा भएन, तर यो बाटोमा चाहिँ गाडीहरू आउँछ, बिजोग ताल चाहिँ पक्कै हुन्छ। ल गाडी त फस्यो जस्तो छ त्यहाँ त, एकदम अप्ठ्यारो रहेछ। ओहो ए ल यार कस्तो लौ न नि, अब डर लाग्यो। बबाल बबाल बबाल।
यतिको लागि, यतिको लागि,
ल हेरौँ त।
यतिको लागि आम्मामा।
Welcome to the Savage vlog. Savage भ्लगको अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको हाम्रो भिडियो चाहिँ लखनश्वरी झरनाको छ है। यो चाहिँ काठमाडौँबाट चाहिँ धेरै टाढा छैन, एकदमै नजिक रहेको झरना छ। टोखाबाट जम्मा 22 किलोमिटर छ, 1 घन्टाको बाटो हो जम्मा। र अहिले चाहिँ हामी चाहिँ यो टोखाबाट अलि अगाडि झोरतिर आइसकेका छौँ। यो झोरको बाटो हो। अब यहाँबाट हामी चाहिँ सिधै गुर्जे भन्ज्याङ हुँदै लखनश्वरी झरना जाँदैछौँ र बाटोमा तपाईँलाई चाहिँ केही दृश्यहरू पनि राख्नेछौँ। र गुर्जे भन्ज्याङबाट चाहिँ जम्मा 14 किलोमिटर छ, 45 मिनट जति समय लाग्छ है। बाटो चाहिँ राम्रै छ। यतातिर चाहिँ मलाई जहाँसम्म गुर्जे भन्ज्याङसम्म चाहिँ मलाई थाहा भएसम्म चाहिँ राम्रो छ। त्योभन्दा अगाडि चाहिँ झरनाको लागि 6 किलोमिटर बाटो चाहिँ कस्तो छ त्यो चाहिँ थाहा छैन, बाटो के छ हेर्दै जाउँ है त। ल भिडियो अन्त्यसम्म हेर्नु होला। अहिले चाहिँ हामी यो गुर्जे भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ है। गुर्जे भन्ज्याङमा देख्न सक्नुहुन्छ, एकतिर पुरा घाम लागिरहेको छ नि, एकतिर चाहिँ पुरा हुस्सु लागिरहेको छ। यहाँ दुईवटा मौसम देखिरहेको छ हेर्नु। अनि यो बाटो भएर चाहिँ हामी सूर्यचौर जान सकिन्छ है। अनि यहाँ तलबाट चाहिँ हामी नुवाकोट जाने हो र यो बाटो हुँदै हामी अगाडि चाहिँ हाम्रो आजको डेस्टिनेसन पुग्न सकिन्छ है। यो चाहिँ गुर्जे भन्ज्याङबाट चाहिँ झन्डै 1.5 किलोमिटर तल ओर्लिसकेपछि यो खालको ठाउँमा आइपुगिन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बाटो छ। अनि यहाँबाट चाहिँ नुवाकोट जाने हो यो बाटो तल। र यहाँ राइट साइडमा चाहिँ गुर्जे होम्स भनेर यहाँ लेखेर छ। यहाँबाट चाहिँ हामी अहिलेको झरना जान सकिन्छ है यो बाटो भएर। यहाँबाट झन्डै 6 किलोमिटरको बाटो डिस्टेन्समा चाहिँ हामीले लखनश्वरी झरना जान सकिन्छ। यहाँबाट हेर्नु त। अनि आज हाम्रो घुमघामको टोली होइन त, अरुण भाइ के छ हालखबर, ज्योति के छ हालखबर,
यहाँ एकदम ठिकठाक
एकदम रमाइलो।
अनि गङ्गा के छ हालखबर? Hello hello.
High,
अनि कसो भइरहेछ आजको यो हाम्रो झरना यात्रा?
एकदम इन्जोइङ, अनएक्सपेक्टेड ट्रिप।
इन्जोइङ? गङ्गाको चाहिँ यो एरियामा फर्स्टचोटि हो है।
इन्जोइङ भन्दा नि एउटा कुरो है, अब झर्ना अहिले जाँदा चाहिँ अब भन्न सकिन्न, जाँदैछौँ हामी, झर्नाले हामीलाई सरप्राइज दिने हो कि अब के हुने हो थाहा छैन।
छ कि छैन झर्ना?
हामीलाई हुने हो होइन, किनभने अब अहिले भर्खर पानी परेको छ एक दुईचोटि, त्यही भएर हामी आत्तिर आइसक्यौँ हेर्नलाई चाहिँ होइन। अब कस्तो छ झरना हेर्नै पर्छ। तर आजको मौसम हेर्नु त यहाँ पुरा बादल चाहिँ माथितिर उडिरहेछ भने तल हरियाली जङ्गल छ। अनि यो पारीको बाटो चाहिँ हामी उता नुवाकोट जाने बाटो त्यही नै हो है। मौसम चाहिँ एकदमै रमाइलो छ, एकदम एक्साइटेड छ हामी चाहिँ झरना जानको लागि। अब झरना चाहिँ पुग्दाखेरि चाहिँ अब झरना भेटिन्छ कि भेटिन्न भन्ने खालको चाहिँ हामीलाई एकदम डाउट भएको छ, किनभने पानी यदि परे राम्रोसँग परेन भने चाहिँ तपाईँको झरना चाहिँ भेटिँदैन है।
तर अलि अचिन
अब हेरौँ झरना कस्तो छ, झरनामा पानी भेटिन्छ भेटिँदैन है त। ल साथीहरू, अब यहाँबाट चाहिँ 6 किलोमिटरको डिस्टेन्समा चाहिँ लखनश्वरी झरना पुगिन्छ भन्ने छ है। अब हेरौँ हामीलाई कति समय लाग्छ त्यहाँ जानको लागि। खासै 6 किलोमिटर त त्यति समय चाहिँ लाग्दैन। बाटो चाहिँ अफरोड छ अरे। अनि बाटो अफरोड भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यो झरनासम्म जानलाई अलिक समय चाहिँ लाग्छ है। आरुखोली भन्ने ठाउँमा चाहिँ आइसकेपछि चाहिँ एउटा यो स्तूप पनि देख्नुहुन्छ तपाईँहरूले, र यहाँ एउटा खाजा होटेल पनि छ। अनि ठ्याक्कै यहाँ दुईवटा बाटो छ है। तपाईँहरू चाहिँ माथिल्लो बाटो नजानु होला, तल्लो बाटो नै जानु होला, किन माथिल्लो बाटो गाउँतिर जानु भने तलबाट हामी चाहिँ झरनातिर जान्छौँ है। र यात्राको क्रममा यहाँ चाहिँ एउटा ठुलो पहिरो गएको ठाउँ रहेछ है। यहाँबाट चाहिँ डबल रोड जान्छ जाँदैन हेर्दै जाउँ। बाटो छ अप्ठ्यारो।
डेन्जर। अब चाहिँ हामी फुल्ली अफरोडमा आए जस्तो छ, पिच रोड ठ्याक्कै सिद्धियो है। यहाँ चाहिँ पहिरो गएको ठाउँ रहेछ। र साथीहरू अलिकति अगाडि आइसकेपछि चाहिँ लगभग झन्डै 2 किलोमिटरको बाटो अगाडि आइसकेपछि चाहिँ यहाँ दुईवटा बाटो देख्नुहुन्छ, तल र माथि छ। हामी चाहिँ माथिल्लो बाटो जानुपर्छ है झर्नाको लागि, तल बाटो चाहिँ नजानु होला है त। तर पहिला चाहिँ यो बाटो ढलान थिएन भन्छन् होइन, अहिले चाहिँ ढलान गरेको रहेछ, उकालोमा अलिक सहज हुन्छ तपाईँहरूलाई पनि आउनलाई। यहाँभन्दा अगाडि चाहिँ कस्तो छ बाटो हेर्दै जाउँ। अब यहाँबाट चाहिँ मेरो विचारमा कति सुरु हुन्छ, किनभने अफरोड बाटो छ भन्ने सुनेको थिएँ मैले। अब यहाँबाट चाहिँ अफरोड हुन्छ, केही छैन, झन् मजा आउँछ चलाउनलाई है। ल साथीहरू है, हामी अगाडि जाउँ है त। ओ my God, ल साथीहरू हेर्नु त, पुरै बाटो बनाउँदै गरेर छ होइन। त्यसले गर्दाखेरि चाहिँ बाटो चाहिँ अलिकति अवरुद्ध रहेछ, गाडीलाई चाहिँ अलिक गाह्रो छ आउनलाई। एडभेन्चर बाइकलाई पनि गाह्रो हुने पो बाटो रहेछ त है। साथीहरू आइयो है, बल्ल बल्ल आइयो यहाँसम्म चाहिँ। बाटो चाहिँ एकदमै डेन्जर रहेछ, पुरै बवासिर टाइपको। अब हेरौँ कति अगाडि छ, अझै 2-3 किलोमिटर त होला। अब यस्तै बाटो रहेछ भने चाहिँ बहुतै गाह्रो हुने रहेछ, इन्जोय भन्दा पनि बढी दुःख पाए लागि भन्ने पो डर। हामी चाहिँ झर्ना हेर्न आएको थियौँ साथीहरू, बाटोमा चाहिँ यहाँ ताल देखिएछ है, हेर्नु त पुरै तालै रहेछ, कुन ताल चाहिँ हामीलाई थाहा भएन। तर यो बाटोमा चाहिँ गाडीहरू आउँछ, बिजोग ताल चाहिँ पक्कै हुन्छ। ल यस्तो ताल, यहाँबाट झर्ना कति टाढो छ भाइ?
कुन झर्ना?
यो लखनश्वरी
लखिन खोला। लक्ष्मी खोला छ होला 4-5 किलोमिटर।
अझै? अनि बाटो कस्तो यस्तै हो सबै?
बन्दै छ, त्यही भएर होला।
ए बन्दै हो यो, उहाँसम्म यस्तै छ यो हिलो हिलो
खोइ हामी पनि गएको छैन उता त, हामी यहीँबाट आयो।
भाइहरू घर यिनै हो?
हजुर।
ए ल अब हेर्दै जाउँ न त अब कस्तो छ। यहाँसम्म त आइसक्यो होइन। यहाँ ट्रकले सामान लोड गर्दै रहेछ, अनि गाडी एउटा फसेर छ यहाँ, निस्किनलाई अलिक गाह्रो भइरहेछ, मुस्किल भइरहेछ, डोजर आइरहेछ। हेरौँ के हुन्छ। अरुण भाइले आज कहाँ फसायो जस्तो भइरहेछ त। त्यही त, यो के हो यो त आम्मो
निर्माण कार्य भइरहेको छ।
निर्माण कार्य अर्को साल आउनुपर्ने रहेछ। यो बाटै ब्लक जस्तो त्यहाँ जान्छ, हिँड ल हिँड। ओ ल गाडी त फस्यो जस्तो छ त्यहाँ त। त्यहाँ खिच है, त्यहाँ खिच है, राम्रो छ। ल फोर विल गाडी छ सानो, बल्ल बल्ल पुग्यो है त्यो गाडी चाहिँ। गाडी पछि पछि नि जानुपर्ने हुन्छ, म पनि मान्नै पर्छ यार यस्तो ठाउँमा चलाउने ड्राइभरहरूलाई पनि। Let's go guys,
अगाडि त झन् खतरा रहेछ बाटो।
हो र? ल ल ल नाच त बाइक त ज्योति खतरा छ त। ल एक्सल बाइक लिएर आउनुपर्छ है यो ठाउँमा, एडभेन्चर या एक्सल बाइक, अरू बाइकहरू चाहिँ अलिक गाह्रो छ, आउनु त आइरहेछन् तर मुस्किल छ। ल ओहो
बाटोको दुर्गति चाहन्छु।
ल ल साथीहरू है, हामी केही बेरको यात्रापछि चाहिँ एउटा यस्तो दोबाटोमा आइपुगिन्छ।
हेर्नुहोस् बाटो।
यता देब्रेतिर पिपल बोर्ड छ र यता दाहिनेतिर चाहिँ हामी जानुपर्छ है। देब्रे नजानु होला, दाहिने जानु होला तपाईँहरू। तर बाटो चाहिँ एकदमै अफरोड भएको कारणले गर्दाखेरि एकदम सजग भएर हिँड्नुपर्ने छ। बाटो चाहिँ खतरा रहेछ, टिपरहरू बुन्ने बाटो रहेछ। अब हामीलाई त गाह्रै हुन्छ नि यो बाटोमा होइन साथीहरू। ल सिकिन लाग्यो रे है, आउनु लाग्यो भन्ने खालको कुरो भइरहेछ।
तपाईँले देखाइदियो ऊ त्यो अगाडिपट्टि ऊ त्यो गौडा देखाएको छ नि, त्यो गौडामा चाहिँ झर्ना भन्ने रहेछ। अब हामी त्यतैको लागि अगाडि बढ्दैछौँ। कतै पहिरो, कतै हिलो, कतै यस्तो ढोका फाटेको बाटो है। बाटो चाहिँ एकदमै अफरोड छ। लगभग 4-5 किलोमिटर बाटो चाहिँ अलि अफरोडै रहेछ। हल्का भर्खर चलाउन जानेको साथीभाइहरू चाहिँ नआउनु होला, सक्नुहुन्न। र अलिकति चलाउने गरेको साथीभाइहरू चाहिँ आउनु होला, किनभने यस्तो बाटोमा चाहिँ एकदम एक्सपिरियन्सै चाहिन्छ, नभए सकिँदैन। लड्ने बाहेक विकल्प छैन। लड्दा त के हुँदैन, अब हातखुट्टा कराकुरु भयो भने चाहिँ अलिकति डर त्यहाँ हो होइन। हेर्नु त हामी अहिले आएको बाटो त्यो अगाडिको हो, पुरै बाटो बनाउनु लागेको रहेछ, त्यही भएर बाटो चाहिँ एकदम अफरोड रहेछ। ओहो ए ल यार कस्तो लौ न नि, अब डर लाग्यो लौ न नि यार, बिस्तारै बिस्तारै कस्तो डेन्जर यार। होइन छैन छैन जानुहोस् बिस्तारै भनेको है। हो जोखिमपूर्ण यात्रा छ। हामी पनि अब आइरहेछौँ, हेर्नु तपाईँले देख्न सक्नुभयो एकदमै डेन्जर गाडी त।
बाइक ल्याउने र बाटो छोड्यो भने झन्डै चिल्ले लडिन आफू।
हो र आमै बिस्तारै
अप्ठ्यारो सय चुस्तोबाट जाउँछ भने कुनाबाट झन्डै ओर्लानु पर्ने आफू।
ल बिस्तारै जानुहोस् है।
आफ्नो बच्चाहरू नि घरमा आइ कस्तो पिर लाग्छ, बाटो यस्तो छ।
होइन सबैको गर्नु पऱ्यो नि, कसै कोही नलडुन् होइन, राम्रोसँग जाउन् राम्रोसँग आउन्।
हो त, आफ्नो नानीहरू घरमा आउँछ यस्तै लिएर, नपुगीसम्म फोन नआएसम्म कति पिर लाग्छ।
अनि हुन्छ त तपाईँ यस्तो बाटो हेर्नु त सबै बाटो बनाउनु लागेको छ, त्यो भएर खत्तम रहेछ बाटो।
हो नि, त्यो भएर यो हतियार जाँदो हो, कोही नि केही नहोस् जस्तो लाग्छ मलाई त।
हो आमा सही कुरा गर्नुभयो हजुरले। कहाँ हो हजुर घर चाहिँ?
उ यहीँ यो बाब हजुर सिक्री भन्छ, मेरो उयो पर बाग्लो गाउँ हो।
के ठाउँ भन्छ आमा यसलाई? यसलाई के ठाउँ भन्छ नाम? सिक्रे बाग्ला हुन्छ।
मेरो बच्चाहरू नि बाइक लिएर आउँछ कहिले कहिले, बरु उहाँ नपुग्नुसम्म।
हजुर तामाङ हो र
होइन गुरुङ हामी त सबै गुरुङ गाउँ हो, यहाँ त तामाङ छैन।
गुरुङ हो र? ए छैन गुरुङ गाउँ हो। ल आमा यहाँ झर्ना चाहिँ कति टाढा छ त?
तपाईँहरू झर्नु जाने धेरै टाढो छैन, आइपुग्नु लाग्यो।
हजुर हजुर आइपुग्नु लाग्यो?
कहिले नै आउनु भएको छैन, तर म सोझो बाटो बताइदिन्छु।
छैन छैन। हस् भन्नु त।
तपाईँहरू कहिले नआउने। यो गाउँभन्दा पल्लो डाँडा पुगेपछि दुई हाँगे सडक छ, तलबाट जानु होला र पुग्नु होला फेरि हाल्दीको माथिल्लो बाटो जानु, माथिल्लो बाटो जानु।
हजुर हजुर। ए माथिबाट जाने?
यस्तो दुई हाँगे बाटो त्यो डाँडामा पुगेपछि
ए ल ल आमा ल, हजुरले भने जस्तै हामी माथिल्लोबाटै उल्किन्छौँ है त।
माथिल्लोतिर लाग्नु है, अनि धेरै छैन बाटो।
हस् आमा ल ल धन्यवाद।
अब आइपुग्नु कहिले नआइपुगेको मान्छेलाई भन्नु।
हुन्छ ल आमा ल है त हामी। ए हस् ल, उहाँले भन्नुभयो जस्तै अब हामी अलि अगाडि गएपछि माथितिर उक्लिनुपर्छ हामी चाहिँ। र त्यो अघि न भन्नुभएको आमाले भनेको बाटोमा हामी ठ्याक्कै आइपुगेका छौँ। यो तल्लो बाटो र माथिल्लो बाटो, तलतिर नजानु भन्नुभएको थियो उहाँले हामीलाई चाहिँ होइन। त्यही कारणले हामी तल्लो बाटो नगएर अब माथितिर उक्लिन्छौँ उहाँले भनेकै बाटोमा। अब सम्भवतः झर्ना नजिक नजिकै हामी आइसके जस्तो लागिरहेछ मलाई चाहिँ। पानी पनि पर्न थालिसकेको छ, छिटाइरहेछ। अब हेरौँ अब कति समय लाग्छ हामीलाई झर्ना पुग्नलाई। अब 5-7 मिनट त पुग्नुपर्ने हो यसो हिसाब किताबले चाहिँ है। ए ए ए ए ए झर्ना आयो है साथीहरू।
यतिको लागि हामी यस्तो
बबाल झर्ना है साथीहरू, बबाल बबाल बबाल।
लाग्यो, यतिको लागि, यतिको लागि,
ल हेरौँ त,
यतिको लागि आम्मामा।
माथिबाट झरेको छ, लगभग झन्डै 100-150 100 फिट जति तल डाउन रहेछ। ल ल साथीहरू, अब अहिले हामी चाहिँ ठ्याक्कै झर्नामा आइपुगेका छौँ है।
रेनकोट झिक्न
ठ्याक्कै 2 घन्टापछि हामी चाहिँ झर्नामा आइपुग्यौँ। अब पानी एकदम परेर हामी चाहिँ ओत लाग्नलाई जाँदैछौँ है। ऊ त्यो अगाडिपट्टि यहाँबाट देखाएँ है, झर्नाबाट ठ्याक्कै अगाडिपट्टि एउटा त्यहाँ टहरो छ, त्यो टहरोमा चाहिँ हामी एकछिन त्यहाँ ओत लाग्न जाँदैछौँ है।
बर्खा अलि बेला भएर रहेछ।
अलिक झर्ना अलिक ठुलो रहेछ क्या, बर्खा लागेर भएर होला पानी चाहिँ यहाँ हिलो रहेछ है, नुहाउन चाहिँ अलिक गाह्रै जस्तो लाग्यो। तर झर्ना चाहिँ बबाल छ है, ठुलो छ।
मोबाइल के गरी छैन क्या,
ल हेर्नु त, झर्ना चाहिँ ठुलै छ, अझै योभन्दा पनि ठुलो झर्ना आउँछ अरे।
कहाँ सिक्यो
ऊ यो बाटो अगाडि ठ्याक्कै बाटो छ, बाटैमै छ यो झर्ना, यो बाटोसम्म पुग्छ अरे यो झर्ना चाहिँ झरेर है माथिबाट। र अहिले हामी अघि नै आएको बाटो चाहिँ यो बाटो भयो, पुरै यो डाँडाको ककारो जस्तो ठाउँ छ।
धेरै अफरोड छैन, तर बाटो चाहिँ अहिले बन्नु लाग्यो भएर अलिकति गाह्रो रहेछ। बाटोमा अलिअलि आउँदाखेरि चाहिँ 2-3 किलोमिटर नभए झरनासम्म चाहिँ राम्रो छ है। तपाईँ हेर्नु है, यहाँ चाहिँ एउटा सत्तल जस्तो छ। अब हामी एकछिन यहाँ उता लाएर बसिरहेको छौँ।
कति पोल्ट्री फालेको छ है त्यो पानी।
झर्ने यता यता आइसक्यो, बढिसक्यो है।
अघि नभन्दा झरना यता आयो,
यता यता पऱ्यो।
पुरा पानी परिरहेको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न क्यामेरामा होइन, पानी चाहिँ भयङ्कर परिरहेछ।
झर्ना बढ्दैछ।
त्यो पानी परिरहेको भएर होला यो झरना पनि अलिक बढिरहेछ है। ल साथीहरू, लखनश्वरी झरना चाहिँ आइयो है। आउन ठ्याक्कै आउँदाखेरि चाहिँ पानी पनि ठ्याक्कै भेटिहाल्यो हामीले, त्यही भएर झरना जान सकेनौँ। तपाईँलाई यहाँ देखाउँछु, तपाईँलाई यतापट्टि हेर्नु त, पुरै पानी परेर हेर्नु पुरा अन्धकार भएर आइरहेछ, पानी झमझम परिरहेछ। हामी चाहिँ अब झरनामा भित्र जान सकेनौँ। अनि बाटोमा आउँदाखेरि चाहिँ तपाईँले अब हाम्रो गति त देखिसक्नु भयो होला होइन।
झन् ठुलो आइसक्यो क्या, हेर्नु ल। यो क्याप्चर गर्नु त्यो मुभी, हेर्नु ल, पानी आइसक्यो क्या।
अब माथिदेखि तलसम्म यहाँ जुत्ताहरू हेरौँ त, जुत्ताहरू हेरौँ त सबै।
सबै छ नि हामीसँग नि।
अब यो त 2 दिन लाग्ला छ धुनलाई।
यो पनि छैन, हेरे यहाँ छैन।
यति गाह्रो गरेर आएछौँ हामीले है, यो भिडियो बनाएको छौँ। भिडियो हेरिदिनु होला, कस्तो लाग्यो भने यसो कमेन्टमा पनि लेखिदिनु होला। ल यो चाहिँ लखनश्वरी झरना हामी आइसकेका छौँ। यो झरना चाहिँ अब हामी आउँदाखेरि ठ्याक्कै पानी पऱ्यो भएर एकदम बढेर आइरहेछ, ठुलो ठुलो भएर आइरहेछ। माथिबाट देख्न सक्नुहुन्छ पानी खसेको। यहाँबाट चाहिँ बाटो पनि रहेछ है, जान मिल्ने, तर मान्छेहरू त्यति नआउनु भयो भएर होला यतापट्टि चाहिँ त्यति घाँसहरू चाहिँ छ होइन, त्यति मान्छेहरू नगएको जस्तो देखिन्छ। तर यहाँ चाहिँ रेलिङ राखेर बनाइएको रहेछ है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा सानो पोखरी जस्तो बनाएर थुनेर बनाइएको छ भने झरना चाहिँ लगभग 100-150 फिटको अग्लो छ है। अब झरनामा चाहिँ हामीले त्यति नुहाउन गर्न सकेनौँ, किनभने पानी धेरै पऱ्यो भएर पानी पनि अलिकति ढिलो भएकोले गर्दाखेरि चाहिँ त्यति नुहाइदिए गरेनौँ। लखनश्वरी आउँदाखेरि चाहिँ बाटो चाहिँ अलिकति विचार गरेर आउनुपर्ने रहेछ, किन अफरोड रहेछ। बर्खाको बेलामा आउँदाखेरि चाहिँ सानोतिनो बाइकहरू र भर्खर चलाउनेहरू चाहिँ नआउनु होला, किनभने बाटो धेरै नै मडी र अफरोड छ। तर जे भए पनि हामी दुःख सुख गरेर यहाँसम्म आइसकेका छौँ। योपालि हामीले यो झरनामा चाहिँ नुहाउन पनि पाएनौँ, किनभने पानी एकदमै धमिलो र फोहोर रहेछ है, अलिकति अव्यवस्थित देख्यो हामीले चाहिँ। हामीले चाहिँ फोटोहरू खिचेर एकछिन यहाँ रमाइलो गरेर चाहिँ हामीले निस्क्यौँ। र यो भिडियो पनि तपाईँलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला, साथसाथै साथीहरूलाई सेयर गरिदिनु होला, ताकि यो भिडियो धेरैजनाले हेरुन् र यो ठाउँको पनि प्रमोट होस् र तपाईँहरू पनि आउनु होला, राम्रो लाग्यो भनेदेखि। धन्यवाद। हाम्रो चाहिँ यहाँ एकदम लुगा फुकालेर भिडियो खिच्ने भइरहेछ है। नुहाउन अरुण त्यहाँ गएर हाम्फाल ल, म तिम्रो भिडियो खिचिदिन्छु, त्यहाँ जाउँ, म भिडियो खिच्छु।
हजुर, म त जाँदैन, चिसो छ।
चिसो छ। यसरी यो बाँध बनाइएको रहेछ है। अनि
आइज।
तर पानी चाहिँ एकदमै धमिलो लाग्यो हामीलाई चाहिँ, त्यही भएर अहिले चाहिँ यो स्विमिङ गर्न सक्ने अवस्था चाहिँ छैन यसमा। पानी चाहिँ एकदम बढेर आएको छ, हेर्नु त, हावा पनि एकदम कमाल बढिरहेछ है। र ऊ यहाँ चाहिँ तपाईँले अघि नै मैले देखाएको जस्तै यो बाटो चाहिँ माथिबाट चाहिँ उक्लेर चाहिँ झर्नाको आधी आधीसम्म जान सकिँदछ है।
ओए एउटा हान्न।
हामी यो बाटोबाट होइन है, यहाँबाट चाहिँ सिधा देब्रे यो रेलिङको बाटो हुँदै हामी जाने हो भने झर्नाको झन्डै झन्डै बिचबिचमा ऊ यो ठाउँसम्म चाहिँ पुगेर चाहिँ हामीले चाहिँ त्यहाँ झर्नाको मजा लिन सकिन्छ है। लखनश्वरी झर्नाको भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद छ तपाईँलाई। ल यसरी नै भिडियोलाई माया गरिरहनु होला, लाइक सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला। अर्को भिडियो फेरि म चाँडै लिएर आउनेछु, त्यति बेलासम्मलाई बाई बाई।
ओ
लखनश्वरी झर्ना गाइज इन्जोय भयो होइन त?
ये।